कति झन्डै झन्डै 2 केजी जति त भएछ त, समात्नु भएछ त।
इस गर्नु इलाका
मेरा भगवान क्या भयो?
ल आफ्नो भाका
छेक्न सक्छ होला नि,
माछा
लगिदिनु त।
समाते, यति दुईटा समाते रहेछ बल्ल। कालीले बल्ल दुईटा समाते रहेछ माछा। खोइ केही पायो?
के पाएन भएछ बोटी
भेट्यो?
भेटी।
भोटी।
यो त काम लाग्यो नि मलाई। ए ऊ ओ पछाडि ऊ देख्यौ,
बाफ्रे कति परेछ?
दिकना मात्रै परेछ कि
ल ल ठिक छ।
ठोक्दा छिरो खै ससानो ससानो रहेछ।
त्यो न जाला खै यहाँ त छ नि।
ठिक छ त। ए यहाँ छेक्नु हुने? ए
यसो छेकेर अनि यसलाई सखा पार्ने हो क्या
आज डोको चाहिँ भरिने नै भयो।
डोको त भर्दैन होला भाइ, एउटा फुलुङ चाहिँ भर्छ कि भन्नु।
यस्तो के यस्तो बाल्ने पनि मार्ने होला हौ।
त्यही ए यो ट्याप्पै समात्नु भयो त, गहडा पो समात्नु भएछ त आमाले त।
यस्तो पनि बाबु नखिच्नु के झ्याउ त।
ए यो त यो झन् मिठो हुन्छ नि आमा,
गङ्गाठा त हाम्रो तलतिर त खाँदै खान ससमा त
हामीले त खाइदियो अस्ति।
ठुल्ठुलो त खान्न। ल भाइ माछा हेर्न आउनु।
माछा समात्नु भयो अरे यहाँ। कति पार्नु भयो?
दुईटा माथि कसरी मार्ने?
अनि एक ढाक्ने छैन।
ए ल परेछ परेछ है माछा परेछ है।
परेछ।
अझ काका जति कुरा गर दे.
यसरी टन्नै पर्दो रहेछ नि त। अब दिनभरिमा त समात्नुहुन्छ, त्यो भरि बनाउनुहुन्छ होला त यो भाडाको भरि।
पर्ने बाबु।
तपाईँहरूको घर चाहिँ यहाँ नजिकै हो कि कति टाढा छ?
त्यो बाटोमा जान्छ है बाबा, हिल्समा जाने बाटोमा छ हाम्रो।
ए हेल्थ पोस्ट जाने बाटोनिरको?
हजुर
ए लु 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 धेरै
माछा त छ नगएको पो।
भाग्यो भाग्यो। लु समात्दै समात्दै गर्नु है त।
के त माछा ल खै भेटाउनु पाउनु पऱ्यो नि।
हजुर पाउँछ पाउँछ। सो हेलो एभ्रिवान, फेरि आज नयाँ भ्लग लिएर आइसकेँ। र आज चाहिँ सेम अस्ति चाहिँ हामी आफै गएको थियौँ र यो चाहिँ यसको अलिक माथि छ, अस्ति हामी गएकोदेखि अलिक माथि हो। र यो पूर्व खोला नै हो। माछा मार्ने आज चाहिँ यहाँ गाउँको आन्टीहरू बहिनीहरू मार्दै हुनुहुन्छ। त्यसको भिडियो चाहिँ छोटो भिडियो बनाउनु पऱ्यो भनेर हामीले अर्कै तरिकाले मारेछौँ, उहाँहरूले चाहिँ विभिन्न त्यो माछा समात्ने हुँदो रहेछ, त्यसले समात्नु हुँदो रहेछ। र यो चाहिँ ठुलो पानी भएको बेलामा चाहिँ यसमा पार्ने ठाउँ बनाउनु हुँदो रहेछ, बनाएको रहेछ यो चाहिँ। यो अलिक खोला ठुलो भएको बेलामा, अहिले खोला सुकेको छ। यता साइडको योपट्टिको यो साइडमा बग्ने पानी उता माथिबाट मुहान कटाइदिएर यति भागमा चाहिँ मार्नुहुने अरे आज। यहाँ यसरी जाली थाप्नु भएको छ। यहाँ माछा नभएको तलतिर नजाओस् भनेर यस्तो मजाले छेकेर माछाहरू त ए टन्नै रहेछ आन्टी, माछा आज खुवाउनु हुने
यता यता मात्रै होला बाबु, बासतिरको
छन् के टन्नै यहाँ त
आएको।
टन्नै छ।
उता तलतिर तलतिर छ
तलतिर अस्ति हामी गएको समात्नै जानेन, राति राति आउँछ त केटाहरू।
उयो
यहाँनिर चाहिँ टन्नै रहेछ।
यता त आएछ कि अन्त माथितिर
हजुर, यहाँ त टन्नै छ। माथि चाहिँ त्यति देखिनँ मैले।
माथि त छैन बाबु, माथितिरको आएको यो पनि।
हजुर, लेउ कस्तो खतरा भएको लेउ जमेर। माछा आज चाहिँ वा ठुल्ठुलो छ नि त,
सबै ठाउँमा यस्तो भयो त थुप्रै पाउँथ्यो होला बाबु।
ठुल्ठुलो भएछ माछाहरू नि। यहाँको चाहिँ अलिक मार्न पाएको छैन रहेछ क्या मान्छेहरूले।
यो त अरूले बर्खामा भुक थापेको थियो,
यहाँ तल त थापेकोलाई चाहिँ के भन्छ आन्टी त्यो?
भुक भन्छ के अरे बाबु।
ए टन्नै पर्दो त्यस्तोमा त।
परेन बर्खामा त यति यति
यो त्यो के बिहान झिक्ने हो त्यसमा?
दुई पाती रात साँझ खाप साँझ बिहानमा निकाल्ने बाबु।
ए राति नै, राति पर्खिरहने? ए
यति यति के त्यो बाल्टिन हुन्छ, 5 पातीको बाल्टीमा एक बाल्टिन पाएको गरेर।
हजुर, एक बाल्टी हुन्छ। बाफ्रे, हाम्रो दुईजना आन्टी नि अघि उहाँ हुनुहुँदैछ, यहाँ पुग्नु छ।
ए यहाँबाट यसो अलिअलि खोल्यो भने
यता नि रहेछ आन्टी माछा, यता नि ऊ हिँड्दैछ
अलिअलि छ अन्त बाबु देखिसक्यो।
छ। आज समात्नुहुन्छ। मैले कि अब भिडियो खिच्न नपाउने भए।
अनिमा मा खैला फोनको दिशा सात के दिएर आफ्नो मुन्दिएर
काठीहरू माले माको लाग्दैन दिसेन।
थप्नुभयो आन्टी?
थपेन
थप्नु भएको छैन?
एउटा गङ्गटा भेटाइ नै होइन भेटाएको छैन।
ए अब दिनभरिमा त समात्नुहुन्छ, त्यो भरि बनाउनुहुन्छ होला त। यो भाडाको भरि।
पर्ने बाबु
तपाईँहरूको घर चाहिँ यहाँ नजिकै हो कि कति टाढा छ?
त्यो बाटोमा जान्छ है बाबा, हिल्समा जाने बाटोमा गयो
ए हेल्थ पोस्ट जाने बाटोनिरको?
हजुर।
ए लु लु लु, धेरै
माछा त छ नगएको पो
भाग्यो भाग्यो। समात्दै समात्दै गर्नु है त।
माछा ल खै भेटाउनु पाउनु पऱ्यो नि।
हजुर, पाउँछ पाउँछ।
कहाँ हो हजुरको घर?
मेरो त भोजपुर हो आन्टी, भोजपुर, भोजपुर उता हिले धनकुटा सुन्नु भएको छ?
भरतपुर? कता भरतपुर?
खोटाङ
खै
सुन्नु भएको छैन? धरान सुन्नु भएको छ?
धरान भनेको त मधेसतिर हो होइन?
हजुर हो, त्यतातिर हो। ठुलो आयो ऊ बडीमाको।
ए बडामनको आयो।
ल
के यो भोटी यार,
हजुर भोटी।
पाल्पाको भोटी
ए ल मिठो नि हुन्छ नि यो त।
हो र?
अस्ति हामीले समातेर खाइसक्यौँ, चाखिसक्यो।
आफूले खाइदियो बसेको
हजुर
अब छेक्न सक्छ होला नि,
माछा
लगिदिनु त।
समाते, यति दुईवटा समाते रहेछ बल्ल। कालीले बल्ल दुईवटा समाते रहेछ माछा।
मेरो हो कि
ए लिनु, यत्रो समात्नु भएको रहेछ आन्टीले नि, छैन भनेर अघि।
निकाली के बाइक निकाली भरिबाट कहिले किन पार
ठुलो यता यता मासतिर आयो। यसरी आइडिया पनि त लाउनु पर्ने रहेछ कि, जालीमा यहाँ माथि आएर यस्तो झोरमा आएर बस्दो रहेछ कि टक्क।
कुना खानु
काली
मालका दिशा दिना दिना
एउटा पानी र
थुप्रोजना हुनुहुन्छ कि, कतिजना? दुईजना यहाँ हुनुहुन्छ माथि, कतिजना? 2 4 6 8 जना हुनुहुँदो रहेछ जम्मा। सबै जनाले चाहिँ पानी छेकेर त्यही हो उयोबाट समात्ने, त्यो भाँडा के भन्छ, छपनी भन्छ के अरे, छपनी हाम्रोतिर चाहिँ भन्छ, यहाँ चाहिँ के भन्छ।
यस्तोमा समात्दो रहेछ। यस्तो
ल है ल खानु। सानतिर छ अलिअलि अन्त बाबु।
तल त टन्नै छ आन्टी, तल त 2-4 केजी चाहिँ होला।
एक महिना त भेटाउँछ होला।
एक प्लास्टिक बनाइसक्नुभयो क्या त्यहाँ?
बनाएन भाइ।
हो, उफ्रिँदैछ क्या प्लास्टिकमा, मैले देखिसकेँ। यति समातिसक्नु भएछ।
ए बोटी यस्तै त हो
यो त मिठो पो हुन्छ त,
माछा भन्ने चिज मिठो हुन्न र बाबु हो।
मिठै हुन्छ कि आन्टी, त्यही भएर।
त मक्कालाई मुडा पाप्रा नि।
तपाईँको चाहिँ कति बनाउनु भयो?
मा त यति छैन के, छैन
खै खै देखा देखा हेर्नु, छैन, समात्नु भएन।
राजामा देखाउँछ के।
हाम्रो करिश्मा बहिनीले कति बनाइन्छ? कान्छी समातेनौ? परेन एउटै नि।
एउटा त परिसक्यो।
खै
गयो भित्रै, दुईटा गयो है।
ए ऊ त्यो त भ्याग्दा पो रहेछ। के भन्छ यसलाई चाहिँ? यो
डोको।
डोको भन्छ। ए अनि अर्को सानोलाई चाहिँ
छेना फे फे होइन। ओ के गरे ऊ हो के
फी भनेको चाहिँ सानो हो, सानो त डल्लो
अनि मलाई के थाहा,
बिर्स्यो।
बिर्स्यो होइन कि मलाई थाहा छैन त।
ए यसको दिनभरिमा एक डोको बनाउने होला नि त, होइन?
तर
तल्लो चाहिँ छ के माछा?
हो भाइरल चाहिँ
काली त्यत्तिकै भाइरल हो नि, भ्याग्दा मात्रै छ कि यहाँ त माछा तल छ टन्नै। आऊ तल जाउँ, छोडिदिई पठाउनु भयो।
छोड्दी।
ए यो त फेरि बाघ जस्तो छ त अनि।
हिरे टाक्सी पाएन माछा घन्टा नक्ना।
मेहनत चाहिँ चाहिन्छ।
ऊ आला थोनी लाखै थोनी कान माखला खाने है।
मेहनत त चाहियो।
ल माछा
माछा अब तान्नै खाने भयो। ओइ भो, यता त पानी चिसो रहेछ।
से खाल्टा जात बाले आज।
ल भाइ माछा हेर्न आउनु।
जेमा खोला नखोला भने
माछा समात्नु पऱ्यो यहाँ। कति पार्नु भयो?
दुईटा माथि कसरी मगाएन
अनि एक ऊ
छैन।
ए ल परेछ परेछ है माछा परेछ है।
परेछ।
अझ काखा जति कुरा गर दे।
यसरी टन्नै पर्दो रहेछ नि त।
काखरा जति मारा
के के बोल्नुहुन्छ बोल्नुहुन्छ?
ए ठुल्ठुलो जाति आशै लागेर भन्नुभएको बुझ्नुभयो
ए मैले बुझ्दिनँ, मगर भाषा होइन त बोल्नु भएको कि?
हो।
अब खोकाको नरमा ढुङ्गा खोकाउनु
र मम्मी 10 किताब
छोटो होला।
माछा समात्नु त मजा आउने रहेछ कि क्या हो, यसरी पो म समात्ने रहेछ त। अस्ति हामीले त त्यो एउटा घन लिएर घनले हान्दै हिँडेको उहाँ तलतिर, अस्ति यता तल गएको थियौँ
कहाँ?
जमल्याकै आशाको पाथेर ढिप्पा ल्याएको
घन लिएर।
हो पाएन।
हजुर पाएन।
पाथ्यो रे। म त दिनँ त
हजुर गङ्गटो गङ्गटो चाहिँ धेर थियो क्या हाम्रो।
गङ्गाटो भन्नु न त्यो ए यसले भनेको थियो कि
ड्यारले पाएको
गङ्गटै गङ्गटा चाहिँ ठुल्ठुलो थियो।
नानी सेमो है पानी धेरै भयो।
यस्तो गर्ने। अनि अब कतिखेर आउने निकाल्न? एकछिनमा?
पानी चिरिदिने अनि यहाँ छोप्छ क्या
ए यहाँ छेक्नु हुने? ए
यसो छेकेर अनि यसलाई सखा पार्ने हो क्या
आज डोको चाहिँ भरिने नै भयो।
डोको त भर्दैन होला भाइ, एउटा फुलुङ चाहिँ भर्छ कि भन्नु।
त्यही।
यस्तो के यस्तो बाल्ने पनि मार्ने होला हौ।
ए यो ट्याप्पै समात्नु भयो त, गहटा पो समात्नु भएछ त आमाले त।
यस्तो पनि बाबु नखिच्नु के झ्याउ त।
यो त यो झन् मिठो हुन्छ नि आमा।
गङ्गाठा त हाम्रो टन्सी त खाँदै खान ससमा त
हामीले त खाइदियो अस्ति,
ठुल्ठुलो त खान्न।
हामीले त खाइदियो, ठुल्ठुलो पनि समातेको थियौँ।
बुङ्गुरलाई दिने हो, बुङ्गुरलाई।
बुङ्गुरले त
अस्ति बुङ्गुरको मासु ल्याउनु भयो कि नै?
दुई धार नि खाइदिएको आन्टी, हामीले
तिन दान्ने हो नि ल्याएको?
के गरे
दुई धार नि भनेको थियो त हामीलाई त।
एक धान नै खोलाको
कलानी कता रहेछ त?
5 केजी ल्याएको भन्नुहुँदै थियो हाम्रो उसले,
तिन दानी हो नि ल्याएको त बाबु?
हाम्रो भान्सेले।
उहाँबाट त
एक धार नि त्यसो भए कता
तल्ल हो दियो होला।
ने खोला थियो होला नि।
अरूलाई दियो होला। अब त्यहाँ यहाँ माथि त्यहाँ छेकेपछि चाहिँ मासतिर नि जान पाउँदैन माछा है।
एक धार्नी पोलेर
आमामा दिमाग चाहिँ लाउनै पर्ने हो न। ट्याक्कै यति बिचको माछा चाहिँ आज सितान हुने पर्यो। यति धेरै छ क्या यहाँ त, अब क्यामेरामा देखिँदैन होइन।
तर पनि
बकुल्ला
निम काट्छ मम्मी।
छ त्यहाँ,
होइन,
ऊ भाग्यो,
रोकोटे।
भ्याएको त रहेछ। होइन कि ऊ पर पुग्यो, ऊ माथि जाँदैछ, माछै थियो त्यहाँ, मर्ला अहिले। ए भागी त गयो।
गङ्गा त भनेर रहेछ त।
गङ्गटा भयो भने नछोड्नु के अरे, न गङ्गटा भयो भने त अब छोड्न भएन।
हजुर छैन बाबु।
हो यस्तैमा हामीले त गङ्गटा निकालेको अस्ति।
हो मार्नु भएको खोला है।
हजुर हजुर, एक साइडको यस्तै तपाईँहरूले गरे जस्तै एक साइड बगाइदिएर अनि एक साइडमा चाहिँ
ए
माछा
हुन्छ। अघिदेखि गोरीले चाहिँ भ्यागुतालाई माछा माछा भनेर,
सिटीले हो त माछा माछा भनेर सिटीले।
काली भन्दा गोरी लजाउने,
आउँछ माछा सुक्न कालीले।
लजाउँछ
कालीले त अघि कति समातिसक्यो।
कालीले आउँछ माछा।
मैले जम्मा दुईटा छ।
तिमी त
त्यसको लार हो क्या आज समातेको।
आन्टीले अघि कहाँ पो छेक्नु हुँदैछ, यहाँ छेक्नु भएको थियो अघि, माछा नजाओस् भनेर। समात्यौ?
पनि भुटी
ल गङ्गटा नि छ ऊ।
गङ्गा त पनि छ।
अँ
गङ्गटामा त
कहाँ भुटी?
यसमा चाहिँ टन्नै माछा पर्छ अरे आन्टीले भन्नुभएको।
कहाँ बाबु?
यस्तो यो के भन्छ, यो यस्तो थाप्नुभएको छ नि।
यसमा अँ
हजुर,
कान्तिपुर बाजेश्वरी
4-5 केजी पर्छ अरे रातभरमा।
के बाबु? अँ एकचोटि धमिलो पानी आएको थियो अन्त आकाशबाट यत्रो बाल्टिनमा एक बाल्टिन लागेको थियो क्या यहाँको मान्छेले रातभरिमा।
हजुर, ए एक रातमा?
एक रातमा।
यहाँ यहीँ आएर रातभरि पर्खिन्छ,
यहीँ बसेको रहेछ क्या रातभरि।
ए बाह्र एक बाजी गरे ऊ मेको सुकी बाल्यो कहाँ बाल्टी बेचा कराउँछ बाल्टी
क्या बाल्टी
लगेर बेच्दो हो है आन्टी यो। अनि
बेचेको गरे बाबु। अनि
कसरी यो यहाँको खोलाको माछा कसरी बेच्छ केजीको?
केजीको 1000, मामालाई 700 पाइन्छ।
1000। आमा,
खानु भए माछा जति पनि
1000 एक केजीको।
1000 एक। त्यता कसरी छ र?
हाम्रोतिर त बेच्दैन के अरे।
बेच्दैन।
हजुर,
ए
पालेको माछा चाहिँ 600 रुपियाँ केजीले बेच्छ त्यो फार्ममा।
ओ तलतिरबाट आउँछ क्या यत्रो यत्रो छैन माछा त। आन्टीहरू त्यतै बस्यो कि
आन्टीहरूले माथिबाट छेक्दै छेक्दै आउनुहुँदैछ।
पैसा ढुङ्गा जातिर बिलाले होला
जान नै छैन।
गङ्गटा होला क्या यहाँ त, माछै छ
गङ्गा त होला के
गङ्गटाको कपडा मात्र छ।
छिल्लो ल उला काको उला आइयाम्मा
दुई बहिनी। ऊ के हो त्यो?
भ्यागुता
ए पा जस्तो त्यो त। खोइ के पायो?
के पाएन
दुईजनाको बल मात्रै खेर गयो।
बोटी हुन्छ के होला कोटो उला खुराली त ऊ भएछ बोटी
भेट्यो
भेटी।
भोटी।
यो त काम लाग्यो नि मलाई। ए ऊ ओ पछाडि ऊ देख्यौ
बाफ्रे, ओहो ठुलो पो समात्यो त बहिनीले त।
बत्ती
ल
मेरो आज मै काट्नु निशान लु।
यति ढुङ्गा पल्टाएर नि निकालिहाल्यो त। सिपालु रहेछ नि। अस्ति बहिनीहरूले लागेर जानुपर्ने रहेछ तल माछा समात्नु।
हामीले त त्यति बेला त हजुरलाई चिनेको थिएन।
हो त है, चिनेकै थिएन है को को त, देखेको नि थिएन होला त्यो बेलामा त। हामी त आएको भोलिपल्टै गएको हो, त्यहाँ काम भएन हाम्रो। अनि बिहानै पो हिँडेको त, 1 बजेसम्म बस्यौँ। यस्तो कुना कुना बस्दो रहेछ होइन। यहाँ समातेको माछा चाहिँ सबै एकै ठाउँ पारेर बाँड्नुहुन्छ कि आफ्नो आन्टी?
अँ बाबु होइन बर्ने हजुर।
आफ्नो? ए सबैजनाले? ए माछा।
पानी क्या पिनानी आउँछ अब दाइहरू।
आन्टी अब
ए भाइ
दाइ भाइहरू अब आउनुहुन्छ, म नि अब जान्छु।
ए ए
भरि समातेर ल्याउनु है त।
सक्दैन कि बाबु त्यस्तो हिँड्ने मान्छे त माछा त त्यो विष हाले पो हुन्छ र मर्छ र।
हजुर होइन,
त्यो हिँडेको माछा त छोप्न पनि सक्दैन र बाबु भाइ।
अब विष हाल्नु पाइँदैन होइन, विष हाल्नु पनि हुँदैन पनि।
विष हाल्न पाइँदैन।
म गएको आन्टी,
हजुर ल हुन्छ बाबु।
टन्नै समातेर लिएर आउनु। ल मेरो चाहिँ अब ड्युटी सुरु हुनु लाग्यो, 1 बजेदेखि हो। खाना खाएर यसो समयको सदुपयोग गरियो, रमाइलो भयो। माछा समात्नु सिपालु हुनुहुँदो रहेछ। यत्रो बेरसम्म अँधेरो भइसकिसक्यो है, बल्ल बल्ल दिउँसोभरि मार्नुभएछ।
जसको सक्यो उसको गति हो अब।
के मम्मी
11 बजेदेखि आउनुभयो होला, 11 बजेभन्दा अगाडि नै आउनुभएको छ।
काली ल
म चाहिँ फेरि खोलामा आएको, अघि आन्टीहरूले समात्दै गरेको ठाउँमा आएर कति समात्नु भएछ भनेर।
के अरे बाको यो पनि
ल
भ्याएन क्या यहाँ थियो के माछा
भाग लाउनु भयो क्या बाँड्नु भएको?
चारजनालाई।
दिनभरि यति समात्नु भएछ त,
ओ भोटी छ क्या मैले भोटी।
अँधेरो भयो कि यहाँ तल थियो के अरे माछा जति
सन्दीप छाप
सन्दीप नचला न बाबु,
ढुङ्गामा खालि
दिनभरि।
नचला न बाबु।
ए यो गङ्गटा पनि छुट्टै भाग लाउनु भयो रहेछ।
ओ भुटी भएर उहाँ ओ जाउँ
मम्मी ल लागि कपडा
ए
बराबर बाँडेर
ओ भोटी
कता नै
त्यो आन्टी निनीले भाग लागेको देख्दैन।
ओइ त्यहाँ राख कुकुर।
ल
जाडो भएको छैन बाबु?
छैन।
आगे यसले।
ल टिका के को टिका लगाएको छ नि? स्कुलमा के भयो? के जित्यौ?
जित्यो कपी जित्यो।
कपी जित्यौ? केमा भाग लिएको थियो र?
ओ इङ्ग्लिस रेस
कुटे खै
इङ्ग्लिसमा? ए
भूमि कुटे खै
हेर्नु त कति बज्नु, 6 बज्न लागिसक्यो। यसले चाहिँ हो क्या समात्ने रहेछ माछा।
यहाँको
यहाँ
गर्न पाएन बाउ, गर्नु पाएन।
समात्नै भ्याउनु भएन है, समयले भ्याएन होला क्या।
ओ काठकुटेको लाला नाना ल्याइन।
के हो तपाईँको नाम?
सन्दीप नुनि अलि इसरा
सन्दीप। कतिमा पढ्नुहुन्छ हौ?
दुईमा।
2मा।
ओ काठकुटे माने सानो
सन्दीपलाई चाहिँ खोरा
उसियल सानो राख।
मन अरू खोरा
सानो मसिनोहरू पनि।
ए कुटे लाने अमित अमित
ए कति रिस उठ्छ, रिस हो कि हाँसो लाउने हो?
हजुर
लाउनुस्।
म चाहिँ गएको छैन।
ल
उला
ल ल ल बुटी
भगवान दी कुम्बे चाहिँ मलाई आउँदैन।
यहाँ हाल्के यहाँ लगो नि मेमेला बा
बुटी
ल बोल्छु
एक कति झन्डै झन्डै 2 केजी जति त भएछ त, समात्नु भएछ त।
मेरा भगवान क्या हो।
ल आफ्नो भाका।
ओइ हाम्रो ओइ बुटी आयो।
उता खोज्छु एकजना खोज्छु
यो हाम्रो
ऊ बाहिर गयो एउटा, ऊ अनि जान आँटिसक्यो।
ल मिठो खानु
ओइ प्लास्टिक
यहाँ ढुङ्गा कानु नाक्नु
मासला
धोक्रेबाट लानु न,
त्यो बोरा चाहिँ
धोक्रेबाट एक धोक्रो।
प्लास्टिक खैर ए ओ प्लास्टिक झन् नि स्टार खै छुम्की भए त ओर्सो इत्तार छ
ओसो कुचो पला
जस्तो
चिया लगाए बोलमिरै जान्न यहाँ नराख रोमसेम
उठेले इला इला नु नि
यसमा पोख्दैन क्या आन्टी?
गाडी त बोलमिरै हाले रोमसेम ल
ऊ तल ऊ खुट्टामा ऊ
ल मिठिरा
झन् छिपिरेन नाल्नु यहाँ के भन्छ
ल
कति हाँसा के हो?
ल हिँड्नु
हँसाएको होइन हो,
यो लिएर
बोक्न सक्दैन कि छोरे।
यहाँ यहाँ यहाँ
अच्छा
जाडो भयो, जाडो भयो हजुर।
सक्दैन भन्छ। ए खोइ
मान्छे
जाडो छ, जाडो
मान्छे भौ देखाउँदा हेरे कुटिया खै
मलाई त भएन जाडो।
जाडो भयो।
होइन सोमाले कुटिया भुजुवाले कुर्पा
लु सबै भिज्यो क्या हो।
अँ भिजे बाबु जाडो भयो ल हिँड जाउँ।
लु माछाको तरकारी पाक्यो भने त अब के देखाउनु भएको माछा?
माडो ननि बेमैना। माडो नु
खै कलि जास्त नि काका सक्दैन भने खै झन्।
ल अब मेरो नि छुट्टी भयो, माछा पनि समात्नु भएछ आन्टीहरूले टन्नै। म नि अब रुम लागेँ, केटाहरू गइसक्यो। ल अब चाहिँ आजको भ्लग यति नै होइन, खाना खाने हो अनि भिडियो एडिट गर्ने हो, एकछिन काट्ने हो, के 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 गर्ने, अपलोड गर्ने हो अनि सुत्ने हो। र भिडियो तपाईँहरूले हेर्नु होला। यति समयको अभाव छ नि त मलाई, त्यो पनि मन त छ नि दिनभरि कहाँ कहाँ गएर भिडियो बनाउने, तपाईँहरूलाई देखाउने होइन, तर पनि ड्युटी त गर्नैपर्छ। के गर्नु, साउको काम गरेपछि साउलाई खुसी बनाउनै पर्यो होइन, नत्र भए त साउलाई घाटा हुन्छ। साउलाई घाटा भएपछि के गर्ने, हामी मजदुरीलाई पनि आफू हामीले गरेन भने त कहाँबाट हुन्छ र होइन। त्यही त हो, आफ्नो ड्युटी त पुरै गर्नुपर्छ, जहाँ गए पनि, आफ्नो घरमा भए पनि, घर बाहिर भए पनि, बाहिर देश विदेशमा पनि यस्तै त हो, आफ्नो ड्युटी पुरा गर्नैपर्छ होइन। ल अब निकै नै अँधेरो भइसक्यो र हामी बस्ने, म बस्ने, हामी चाहिँ अहिले बढेर 12 जना भएको छौँ, 12 जनाको टिम भएको छ। थाक्यो, दिनभरिको बिमारको फुटै क्या हो क्यामेरा। यत्रो यहाँ ट्रली यहाँ राखिराखेको रहेछ। यस्तो गरेर हिँड्दाखेरि थेट मोबाइल धन्न फुटेन यार मेरो। कस्तो मलाई रोडमै राखेको त ट्रली यार मलाई। र ऊ यो बत्ती बलेको ठाउँमा पुग्छौँ अब। यहाँ हो हाम्रो रुम चाहिँ। ल सबैजनालाई good night, bye bye. Next भिडियोमा फेरि भेटौँ है त।